देशले यतिखेर चाहिरहेको बेलामा सन्दीप भाइले खेल्न पाइदिएको भए धेरै राम्रो हुन्थ्यो। खेलेको राम्रो नि, खेलिदिएको भए हामीलाई ज्यादै राम्रो भयो नि।
भनेपछि अहिले अब जुन सन्दीपको कुरा आइरहेको छ होइन, अब उहाँ जुन अमेरिका जान पाउनु भएन उहाँ होइन, अब विश्वकप चलिरहेको छ, यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ? किनकि पक्षी र विपक्षी हुनुहुन्छ, सन्दीपले जान जस्तो भिजा दिनलाई पनि नारा लगाए भन्ने खालले एक खाल विपक्षीमा हुनुहुन्छ भने एक खाल दिनुपर्छ भन्ने खालको यो जुन आयो नि, यसलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ?
अब यसलाई चाहिँ ठ्याक्कै मेरो एउटा यो उसनै पार्ट नभएको हुनाले अब बोल्न कतिको मिल्छ, कतिको
एउटा खेल प्रेमी भएको हिसाबले त मिल्यो नि।
खेलप्रेमी पनि हौँ म एउटा भन्नुपर्दा ठ्याक्कै भन्नुपर्दा अहिले जिल्ला भलिबल सङ्घ गोर्खाको पनि म एडभाइजर हो। मैले चाहिँ के भन्न चाहन्छु भने देशले यतिखेर चाहिरहेको बेलामा सन्दीप भाइले खेल्न पाइदिएको भए धेरै राम्रो हुन्थ्यो। त्यो आशा चाहिँ हामी सबैसँग छ, त्यो चाहिँ खेल्न पाइदिए हुन्थ्यो भन्ने चाहिँ एकदमै छ। तर अब यो कानुनी प्रक्रियाहरूको कुराहरू अहिले भाइले एउटा सफाइ पाइसके पश्चात अब अन्य कुराहरू पनि होला होइन। अब अन्य देशको के अरे चाहिँ विभिन्न प्रक्रियाहरू हुनसक्छ, त्यो हामीले नबुझेको पनि हुनसक्छ। हाम्रो एउटा हिसाबले चाहिँ सन्दीप भाइलाई हामीले यसरी गर्न पाएर यस्तो हामीले एउटा चाहिँ भनौँ न केही नारा जुलुस गरेर रिक्वेस्ट गरेर भन्दाखेरि पनि अब मेरो हिसाबले चाहिँ अब यो हकमा चाहिँ अलिकति के छ खास एउटा कुरा बुझेर होइन, अब आइसिसी अब अन्य अब यो आयोजक राष्ट्रहरूसँग चाहिँ अब कोर्डिनेसन्स गरेर होइन उहाँहरूले अलिकति सहज बनाइदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो होला। हाम्रो चाहिँ इच्छाले त अब सन्दीप भाइले खेलेको राम्रो नि, खेलिदिएको भए हामीलाई ज्यादै राम्रो भयो नि। देशलाई नै एउटा चाहिँ देशले नै गर्व गर्ने, देशलाई हिजो वर्ल्ड कपसम्म पुर्याउनको लागि सन्दीप भाइको निकै नै ठुलो एउटा चाहिँ योगदान छ होइन। एउटा नेपालको त एउटा महत्त्वपूर्ण प्लेयर, जसले कुनै पनि प्लेयर छैन होला यो चाहिँ इन्टरनेसनल रूपमा चाहिँ सबै लगभग लगभग प्लेयरहरूसँग चाहिँ भाइले आफ्नो गेमको माध्यमबाट आफ्नो स्किल चाहिँ सो गरिसक्नु भएको छ। त्यो भावनाले चाहिँ मेरो विचारले त खेल्न पाइदिएको भए, भिजा दिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
अब नेपालको खेल कस्तो होला भन्ने पिर होला नि त, जस्तो खेलप्रेमी भइसकेपछि त एउटा खालको छटपटाहटै हुन्छ नि त होइन?
होइन, अब टिमवर्क त अहिले टिमवर्क राम्रो छ, अब जस राम्रै हुन्छ।